दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सरकार र मिटर ब्याज पीडित पक्षबीच 9 बुँदे सहमति भएपछि 9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन स्थगित। सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्न आगामी मन्त्री परिषदमा प्रस्ताव लैजाने। सम्पत्ति शुद्धिकरणको मुद्दामा पूर्व अर्थमन्त्री विष्णु पौडेल साधारण तारिखमा रिहा। विशेष अदालतद्वारा बिचौलिया भनिएका दीपक भट्टसँग पौडेलको कुनै पनि वित्तीय कारोबार भएको वा त्यसबाट कुनै सम्पत्ति वा लाभ प्राप्त गरेको प्रमाण नदेखिएको उल्लेख। सरकारका क्रियाकलापहरू फाँसीवादतर्फ उन्मुख भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर, झुटलाई पनि सत्यका रूपमा प्रचार गर्ने महागोएबल शैली चलिरहेको टिप्पणी। संघीय संसदका सांसदले आगामी भदौ 29 गतेसम्म सम्पत्ति विवरण बुझाउनु पर्ने, स्रोत खुलाएर सम्पत्ति विवरण बुझाउन संसद सचिवालयको आग्रह। बागमती प्रदेश सरकारले खर्च कटौती र प्रशासनिक संरचना चुस्त बनाउने उद्देश्यसहित मन्त्रालयको संख्या 14बाट घटाएर 8मा गर्यो सीमित। मन्त्रालय पुनर्संरचनापछि बिना विभागीय रहेका 6 मन्त्रीलाई विभिन्न विषयगत जिम्मेवारी। उच्च अदालत पाटनले आर्थिक वर्ष 82-83मा 2 वर्ष नागेका सबै मुद्दाहरू फर्स्यौट गरी शून्यमा पुर्यायो। लक्ष्यभन्दा 5% बढी अर्थात् 71.05% प्रगति। दुर्गेश थापा र प्रियङ्का कार्कीको मास्टर्नी चलचित्रको प्रमोसन गीत तानियो विवादमा। गीतमा प्रयोग भएका द्विअर्थी हरफ र नृत्यको हाउभाउले शिक्षिकाको पेसागत संवेदनशीलतामाथि प्रहार। करारका कर्मचारी व्यवस्थापनबारे सरकारको 7 बुँदे निर्णय, पेन्सनवालालाई विदाई गरिने, नयाँ नियुक्तिमा पूर्ण प्रतिबन्ध। शैक्षिक परामर्श नियमावली संशोधन गर्न सरकारसँग व्यवसायीको माग, नियमावलीप्रति असन्तुष्टि जनाउँदै परामर्श व्यवसायी आन्दोलित। शनिबार रातिदेखि मौसमी प्रणाली थप सक्रिय हुने, सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। र फिफा विश्वकपको फाइनलमा अर्जेन्टिना र स्पेन भिड्ने, विजेता टोलीले ट्रफी र स्वर्ण पदकका अतिरिक्त च्याम्पियनसिप रिङ पनि प्राप्त गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.